सबैलाई सुन जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
आउनुहोस्, तपाईँहरू सबैले वचन स्वागत गर्दछु। आराधना गर्नुहुने, सञ्चालन गर्नुहुने सूर्यले परमेश्वरले आशिष दिनुहोस्। वचन सुन्ने प्रार्थना गर्नुहुने सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी वचनतिर जानेछौँ। वचन सुन्न तयार हुनुहुन्छ है? है, वचन सुन्न है तपाईँ तयार हुनुहुन्छ। परमेश्वरले महिमा होस् परमेश्वरलाई। परमेश्वरले तपाईँ सबैले वचनतिर जानेछौँ। वचनको शीर्षक छ सबैलाई सुन जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
आउनुहोस्, तपाईँहरू सबैले वचन स्वागत गर्दछु। आराधना गर्नुहुने, सञ्चालन गर्नुहुने सूर्यले परमेश्वरले आशिष दिनुहोस्। वचन सुन्ने प्रार्थना गर्नुहुने सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी वचनतिर जानेछौँ। वचन सुन्न तयार हुनुहुन्छ है? वचन सुन्न कतिजना तयार हुनुहुन्छ? हात उठाउनुहोस् त। कतिजना है वचन सुन्न है तपाईँ तयार हुनुहुन्छ? परमेश्वरले महिमा होस् परमेश्वरलाई। परमेश्वरले तपाईँ सबैले आशिष दिनुभएको होस्। आउनुहोस्, अब हामी वचनतिर जानेछौँ। वचनको शीर्षक छ वचनको शीर्षक छ पबित्र आत्मा हामिसङ्ग हुनु भनेको, हामिसङ्ग हुनु भनेको हो हामीले सल्लाहकार, हाम्रो सल्लाहकार हुनु है। पबित्र आत्मा हामिसङ्ग हुनु। वचनको शीर्षक छ पबित्र आत्मा हामिसङ्ग है। हामिसङ्ग हुनु भनेको के हो? हामीले पबित्र आत्माले के के गर्छ, के भन्छ भन्ने कुरा हामी हेर्दै जानेछौँ। आमेन। हामी यूहन्ना 14:16-17 हेरौँ। वचन धेरै फ्याँकी गरेर सर मात्रै ल्याउनेछु। यहाँ लेखेको छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन। आज संसारका मानिसहरूले पबित्र आत्मालाई ग्रहण गर्दैन। कतिपय विश्वासीहरूले पनि ग्रहण गर्दैन। किन त्यो ग्रहण नगर्ने कसरी पत्ता लगाउने? जब परमेश्वरको आत्माको काम, शक्तिको कामलाई इन्कार गर्छ त त्यसले परमेश्वरको आत्मालाई इन्कार गरेको हुन्छ। यसकारण आज पबित्र आत्मालाई हामीले चिनेका छौँ। उहाँ सत्यका आत्मा हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, जसले हामीलाई दिनुभएको छ। उहाँ सधैँ हामिसङ्ग रहनुहुन्छ। आमेन। हामी हेर्दै जाउँ यूहन्ना 15:26। यूहन्ना 15:26, जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरा विषयमा गवाही दिनुहुनेछ। हामीलाई येशूमा विश्वास गराउनलाई पनि पबित्र आत्माको गवाही नै हो। पबित्र आत्माद्वारा नै हो। उहाँले आफ्नो शक्तिशाली कामहरू गरेर हामीले बदल्ने पनि उहाँ नै हो। हामीले विश्वासमा दरिलो पार्ने पनि उहाँ नै हो। यदि हामीले उहाँलाई खोजी गऱ्यौँ र उहाँको नजिक हुन चाह्यौँ भने उहाँ हाम्रो नजिक आउनुहुन्छ। यदि हामी उहाँबाट टाढा हुन चाहन्छौँ भने पनि उहाँ पनि टाढै हुनुहुन्छ। उहाँले कहिल्यै पनि हस्तक्षेप गरेर त मतिरै आउनुपर्छ भनेर भनेन। उहाँ सबैले हामीलाई हाम्रो आफ्नो इच्छामा उहाँले छोड्नुहुन्छ। यदि तपाईँ पबित्र आत्मामा हुन चाहनुहुन्छ, पबित्र आत्मामा हिँड्न चाहनुहुन्छ भने पबित्र आत्माले तपाईँलाई डोर्याउन चाहनुहुन्छ। 1 थेसलोनिकी 5:19 पदलाई हामी हेरौँ। 1 थेसलोनिकी 5:19 भन्छ, पबित्र आत्माले ननिभाऊ, हामीले पवित्र आत्मालाई ननिभाऊ भन्नु मतलब के हो? पवित्र आत्मामा हामी प्रार्थना गरिरहौँ। 1 थेसलोनिकी 4:7 र 8 हेरौँ त। 1 थेसलोनिकी 4:7 8। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भयो, पवित्र आत्मामा बोलाउनु भयो, पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरको आत्मालाई हेला गर्ने व्यक्तिले परमेश्वरलाई हेला गर्छ। हामीले पवित्रतामा बोलाउनु भयो। हिजो हामी पापी हुँदै उहाँ क्रुसमा झुन्डिनुभयो। उहाँले हामीले सबै पापहरू मेटाउनु भयो, धुनुभयो, शुद्ध बनाउनु भयो र पवित्र आत्मा दिनुभयो। यदि हामी अशुद्धै रहन्छौँ र अपवित्र रहन्छौँ, पापमा नै डुलिरहन्छौँ भने पवित्र आत्मा हामीमा हुने थिएन। तर हामीले शुद्ध र पवित्र बनाएर पवित्रतामा नै उहाँले हामीलाई के गर्नुभएको छ? बोलाउनु भएको छ। आमेन। एफिसी 4:29 देखि 31 सम्म पनि हामी हेर्नेछौँ। एफिसी 4:29 देखि 31। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। हरेक कुरा एकले अर्कोको विरुद्धमा भएको कुराहरू, एकले अर्को भित्रै मुखले चाहिँ ठिक्क पारेर बोलेको हुन्छ, भित्र चाहिँ आगो बलिरहेको हुन्छ। त्यस्तो तितोपन त्यसले के गर्छ? शैतानले काम गर्छ। त्यस्तो हरेक कुराबाट हामी के हुनु पर्यो? अलग्ग हुनु पर्यो। अनि हिजो त्यस्तो छ भने त्यसलाई त्याग्दै जानु पर्यो। एकैचोटि त्याग्न नसक्ला, सुधार्न नसक्ला, तर बिस्तारै आज एउटा, भोलि एउटा, पर्सि एउटा गरेर सुधार्दै लानुपर्छ। त्यो काम पनि तपाईँ आफैले गर्न सक्नुहुन्न, त्यो काम पनि हामीले पवित्र आत्मालाई जिम्मा दिनुपर्छ। जब तपाईँ खालि गलत कामै गरिरहनुहुन्छ, पवित्र आत्माले भन्नुपर्छ म यो छोड्न चाहन्छु र पनि म छुट्न सकेको छैन, के तपाईँ मलाई छुट्याउनुहुन्न? यस्तो अवस्थाबाट मलाई छुट्याउनुहोस्, म यो कुलतबाट म छुटकारा हुन चाहन्छु। पवित्र आत्मालाई जिम्मा दिनुपर्छ। जबसम्म पवित्र आत्मालाई जिम्मा दिँदैन तबसम्म पवित्र आत्माले पनि काम गर्दैन। पवित्र आत्मालाई जिम्मा दिनु भनेको परमेश्वरलाई जिम्मा दिनु हो। परमेश्वरको आत्मा पवित्र आत्मा जो हामीसँग रहनुहुन्छ। परमेश्वर आत्मा हामीसँग रहनु भनेको के हो? परमेश्वर हामीसँग रहनु हो। आमेन। लुका 12:10 पदलाई पनि हामी हेर्छौँ। लुका 12:10। हरेक जसले मानिसको पुत्रको विरुद्धमा बोल्छ त्यसलाई क्षमा हुनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा निन्दा गर्दछ त्यसलाई क्षमा हुनेछ। मानिसको पुत्रको हो येशू। येशूको विरुद्धमा तपाईँले गाली गलोच गरे पनि क्षमा हुन्छ, किनकि येशू दयालु हुनुहुन्छ। जब उहाँलाई क्रुसमा टाँग्दा, मारिन खोज्दा उहाँले के भनेर प्रार्थना गर्यो? हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। आफूलाई मार्न लागेको छ, काट्न लागेको छ, आफूले दुःख कष्ट भोगिरहेको छ, र पनि येशूले के भन्नुभयो? क्षमा गर्नुहोस्। आज येशूको विरुद्धमा तपाईँले बोल्नुभयो, उहाँले क्षमा गर्नुहुन्छ, तर पवित्र आत्माको विरुद्धमा तपाईँले बोल्नुभयो, उहाँले क्षमा गर्नुहुन्न। किनकि जीवन दिने पवित्र आत्मा हुनुहुन्छ। हामी आत्माद्वारा नै जिउनुपर्छ, आत्माद्वारा नै हिँड्नुपर्छ। त्यसकारण पवित्र आत्माको विरुद्धमा झुक्किएर पनि नबोलोस् भनेर पवित्र आत्मासँगै हामीले सहायता माग्नुपर्छ। आमेन। रोमी 12:11-12 हेरौँ। रोमी 12:11-12। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो। आफ्ना आशामा आनन्द गर, सङ्घर्षमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। आमेन। के भन्नु? तपाईँ दुःख कष्टहरू सङ्कट आयो, म त यहाँ गएँ भएन, त्यहाँ गएँ भएन, झन् झन् जति भौतरी गयो झन् झन् दुष्टहरू उति नै काम गर्दै जान्छ।
त्यहाँ जाउँ, यहाँ जाउँ, त्यसलाई भनौँ, त्यसलाई भनौँ, होइन, हामीले सक्छ गएर हुन्छ, अनि काहीँ पनि केही पनि हुँदैन। अन्तिममा फेरि पहिला जहाँ गयो त्यहीँ आउनुपर्ने अवस्था हुन्छ। किनकि हामी मानिसद्वारा भरोसा गर्दै हिँड्यौँ, पवित्र आत्मामा होइन। त्यसकारण हामी पवित्र आत्मामा भरोसा गरेर अघि बढ्न जरुरी छ। रोमी 8:26 भन्छ, यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। यसकारण तपाईँको हरेक कुरा, हरेक सल्लाह माग्ने पवित्र आत्मासँग हो। पवित्र आत्माले जब तपाईँले सल्लाह दिनुहुन्छ नि, तपाईँ कहिले डर्ने छैन। पवित्र आत्मामा तपाईँ हुनुहुन्छ नि, हरेक नजाने कुरो पनि जान्नुहुन्छ। मैले वचन के हो थाहा थिएन, मैले पढाइ के हो थाहा थिएन, म थोरै पढेको व्यक्ति, म पास्टर हुने योग्यको छैन, म पास्टर हुन्छ भने थाहा पनि छैन। तर कसले बनायो? पवित्र आत्मा। हरेक कुरा मलाई बोल्नुभयो, भन्नुभयो, म जे जे भन्छु त्यही त्यही गर्दै जाऊ, त सफल हुनेछ। आज मैले त्यो त्यो गर्दै आयो, म यहाँसम्म आएको। जति दिन म जिउँछ त्यति दिन म पवित्र आत्मामै जिउने हो। पवित्र आत्माले जे जे भन्छ म पनि त्यही त्यही गर्ने हो। त्यही गर्नु। पहिलो पाठमा के थियो? पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ, हाम्रो सहायता हुनुहुन्छ, हाम्रो सहायक हुनुहुन्छ। दोस्रो पाठमा जानेछौँ। पवित्र आत्मा हामी माथि भनेको के हो? हामीसँग भनेको हामीले सल्लाह दिने हो। पवित्र आत्मा अहिले हामीसँग थियो, उहाँले सल्लाह दिनुहुन्छ, डोर्याउनुहुन्छ, हरेक काममा यो ठाउँ नजाऊ, त्यो ठाउँ नजाऊ, यसो नगर, उसो नगर, हरेक कुरा बताउने उहाँ सल्लाहकार हुनुहुन्छ। अब दोस्रो पाठमा चाहिँ त पवित्र आत्मा हामी माथि भनेको यस्तै हामी हेर्नेछौँ। लुका 4:18-19, लुका 4:18-19। परमप्रभुको आत्मा हामीमाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु। अभिषेक शक्ति परमप्रभु हामी माथि भनेको चाहिँ शक्ति, पवित्र आत्मा हामी माथि भनेको शक्ति। जब यहाँ अघि आराधना गर्दा, हामी आराधना गर्दा, सँगै आराधना गर्दा पवित्र आत्माको अभिषेक, अब के हुन्छ? मान्छे गरम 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 दुष्टहरू चिच्याउँछ, कराउँछ, निस्किन्छ। त्यो भोलि हुने थाहा हुन्छ, थाहा हुन्छ। तपाईँलाई पवित्र आत्मा हामी माथि हेर्नु के रहेछ? शक्ति। कसरी म यो प्रमाणित गर्दै तपाईँलाई लानेछु। लुका 3:21 र 22 पनि, लुका 3:21-22। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उघ्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हो, तिमीसँग म अति प्रसन्न। येशूले पनि बप्तिस्मा लिएर बाहिर निस्किँदा पवित्र आत्मा शारीरिक रूपमै ढुकुर बनेर उहाँमाथि ओर्लिनु भयो। पवित्र आत्मा माथिबाट आउनु भनेको, हामी माथि भनेको के हो? शक्ति हामी माथि आउँछ। यदि पवित्र आत्माले हस्तक्षेप नगरिकन यहाँ भएको कुनै पनि दुष्ट आत्माहरू निस्किन चाहँदैन। शैतानले पनि हामीले अट्याक गर्न उहाँले आफ्नो आत्मै पठाउँछ, परमेश्वरले पनि हामीले विजय दिन उहाँले आत्मै पठाउँछ। पवित्र आत्मा जीवित परमेश्वरको आत्मा, शक्तिशाली आत्मा। शैतानको आत्मा मसान घाटको, शमशान घाटको शक्ति हो, त्यो मरेको आत्मा हो। जीवितको सामुन्ने मरेकोले केही गर्न सक्दैन। मानव तपाईँको शत्रु मरेर बसेको छ, अब त्योदेखि डराउने किन? त्यसले तपाईँलाई न त उठेर कुट्छ, न त बोक्छ, न त टोक्छ। त्यसले आखिरमा गएर बरु हामी आफैले ल्याएर चाहिँ गाड्नुपर्छ। मैले भिडियोमा देखेको थियो, मान्छे मर्दा है बाक्सामा हाल्दा पनि लट्ठीले बेसरी लट्ठीले किन हान्नु छ? त्यसो भन्दा उसको पापको दण्ड रे, त्यो दण्ड दिएको अरे कोही भन्छ, मऱ्यो लाखलाई पछाडि दिएको। हाम्रो परमेश्वरले त हाम्रो सबै दण्डहरू हटाइदिनुहुन्छ है। हामी आज को भएका छौँ? प्रिय पुत्र येशूको सन्तान। आमेन। प्रेरित 10:38 हेरौँ। प्रेरित 10:38।
कि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्छ। आमेन। आज हामीले पनि त्यो अभिषेक पाएका छौँ। यसको मतलब परमेश्वर हाम्रो साथमा सधैँ। त्यो अभिषेक शक्ति हो। किन दिएछ त्यो शक्ति? सुकर्म, राम्रो काम गर्दै हिँड्ने, दियाबलस पेलेर रोगी बिमारी बनाएकोहरूलाई दियाबलसमा छुटकारा दिँदै हिँड्न, हरेक रोग बिथा पीडामा परेर निको पार्दै हिँड्न, अनि परमेश्वरको राज्यको घोषणा गर्न, अचम्म कामको वर्ष घोषणा। आज तपाईँसँग पवित्र आत्मा छ भन्ने कुरा विश्वास छ भने तपाईँसँग पवित्र आत्मा यो शक्ति छ। त यो नसोच्नुहोस् कि मसँग पवित्र आत्मा त छ तर शक्ति छैन। त्यो शक्ति तपाईँले जब कसैले प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थनाको उत्तर 5 देखि 15 मिनटभित्र आउँछ भने तपाईँसँग त्यो पवित्र आत्माको शक्ति छ, किनकि तपाईँले गरेको प्रार्थनाको त्यहाँ उत्तर दिइयो। म यहीँ छु भनेर उहाँले जवाफ दिएको थियो। फेरि 1:8 हेरौँ त, पवित्र आत्मा तपाईँसँग छ भने त्यहाँ थाहा हुन्छ। प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। के भन्नु पहिले? पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आज म यहाँ एक ठाउँमा छ र देश विदेशमा साक्षी भएको छ। देश विदेशमा अविश्वासीहरू नै मेरो भिडियोलाई हेरेर मसँग फलो गरेर मसँग फ्रेन्ड रिक्वेस्ट भएर अनि उहाँहरूले त्यहाँ ग्रहण गर्नुभयो, अनि मबाट नै ग्रहण गर्नुभयो, अनि उनीहरू निको भयो, चङ्गै भयो। अनि अहिले उनीहरूले मलाई महिनाको 10-11 हजार पैसा उनीहरू दसैँ खेती मलाई पठाउनुहुन्छ। अनि त्यहाँको पास्टरले उनीहरूले बप्तिस्मा ल्याऊ भन्नुभयो अरे। अनि मलाई भन्यो होइन, म काठमाडौँ गएर म काठमाडौँ गुरुबासँगै बप्तिस्मा लिनेछु, अब त्यहाँ नै जानेछु, म यहाँ लिन्न भनेर मैले भने गुरुबा के हुन्छ भने ठिक छ, तिम्रो आफ्नो इच्छा हो, त्यसै गरी प्रार्थना गरेर अहिले चङ्गा भयो। त्यसै कारण महिनाको मलाई जहिले पनि 10,000 11,000 पैसा पठाउनुहुन्छ। तपाईँको सेवा गर्ने हुन्छ, म बरु पठाउँछु। अझ अरू पनि पाउने छ भने कोही छ भने आउँछु। अनि अरू मान्छेहरू कति ग्रहण गरेको छ हरेक कुरामा, न त मैले देखेको छ न त चिनेको छ, केवल फेसबुकमा हेरेर आउँदा प्रार्थना गरेर उनीहरू निको भयो, उनीहरू चर्चमा गएको छ, उनीहरू नयाँ जीवन पाएको छ। आमेन। हरेक ठाउँमा हामी जानै पर्दैन, परमेश्वरले आफ्नो साक्षी त्यही खडा गर्नुहुन्छ। प्रेरित 2:1-4 पदसम्म हेरौँ त। प्रेरित 2:1-4। जब पेन्तेकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भागा भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरे र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हालेलुया। पवित्र आत्मा तिनीहरू के हुन्छ? अन्य भाषामा पवित्र आत्मा शक्तिसित आउनुभयो। तपाईँ अहिले पवित्र आत्मा नआउँदा म अन्य भाषा बोल्छु भने बोल्नु न, आउँछ? आउँदैन। अझ लाज पो आउँछ। अन्य भाषा दियो भने लाज चाहिँ आउँछ। जब पवित्र आत्मा आउँछ नि तपाईँको लाज भगाइदिन्छ। अन्य भाषामा आफसे आप उत्पन्न हुन्छ, आफसे आप चर्को गरी कराउँछ, स्वर आउँछ, खुल्छ। यहाँ पवित्र आत्मा शक्तिमा वर्णन भएको, शक्तिमा पवित्र आत्मा हाम्रो शक्ति हो। आत्माद्वारा नै हामी काम गर्छौँ, हामी आत्माको सेवा गर्छौँ। सबै हुनुहुन्छ। पवित्र आत्माले हरेकको जीवनलाई बदलिदिनुहुन्छ, हरेकको परिवारलाई बदलिदिनुहुन्छ। मलाई प्रभुले दर्शन दिएर एक दिन के भन्नुभयो, मैले मेरो परिवार सबै अर्को विश्वासीले भन्थ्यो आयो भने तिमी चाँडै निको हुन्थ्यौ। मैले पनि त्यही सोच्थेँ, आओस् भन्थेँ, बुढीले भन्थ्यो, अनि झगडा हुन्थ्यो, कराउँथ्यो। अनि मानिसहरू पनि विश्वासले त्यसो भन्थ्यो। तर मैले प्रभुले के भन्नु आएको थियो, तिमी चिन्ता नमान, तिम्रो परिवारको लागि प्रार्थना गर, एक दिन तिम्रो परिवार आउनेछ। तिमी एकजनाको विश्वासले म तेरो सात पुस्ताले आशिष दिनेछु। मैले आवाज दिएर दर्शन दिएर त्यस दिनदेखि मैले अरू कुरै सुनेन। तेरो छोराले तेरो माया गर्ने आउँथ्यो, तेरो छोराले माया गर्ने आउँथ्यो, खोइ त आएको, तिमी यस्तो बिरामी छ, तिम्रो परिवार चाहिँ चर्चमा आउँदैन, उसले त्यही भन्थ्यो।
अनि मैले पनि तिनीहरूले भन्ने बाटो पाएको थिएँ। तिनीहरू के रहेछ, क्रिस्चियन बनेर पनि चर्चमा आएर पनि ब्यास्लाइड भएर बसेको रहेछ। फेरि उसको आफ्नै चाहिँ तिम्रो त झन् चिनेर पनि त गएर बसेको छ, हाम्रो त चिनेको छैन, हाम्रो त परमेश्वरले भन्नुभएको छ एक दिन आउनेछ, ल्याउनेछु भन्नुभएको छ। मैले त्यही भन्थेँ, अनि तिनीहरू चाप्चो हुन्थ्यो है। हामी अरूको गल्ती धेरै देख्छ, तर आफ्नो यहाँभित्र थुप्रेर बसेको गल्तीहरू त्यो देख्दैन क्या, हेर्दैन, देख्दैन, आफूले यसो हेर्नु पाउँदैन। त्यसकारण हरेक कुरामा विचार गर्छ। पवित्र आत्मा हामीमा आएपछि जस्तै व्यक्तिलाई पनि बदलिदिनुहुन्छ। 1 सामुएल 10:6 पनि हेरौँ। 1 सामुएल 10:6, मैले तीनवटा खण्ड बनाएर ल्याएको छु। 1 सामुएल 10:6, तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमवाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। आमेन। हेर्नुहोस् त, पवित्र आत्मा शक्तिसित हामी माथि ओर्लेर आएपछि के हुने रहेछ? हामी त मान्छे त बदलिने रहेछ, अन्य भाषाहरू बोल्ने रहेछ, अगमवाणीहरू बोल्ने रहेछ। सामर्थ्य कसको? पवित्र आत्मा। परमेश्वरको आत्मा हामी माथि ओर्लेर आउनु भनेको चाहिँ परमेश्वरको शक्ति हामी माथि आउनु। पवित्र आत्मा हामी भित्र बास गर्नु भन्ने चाहिँ परमेश्वर हामी भित्र बास गर्नु हो। यसैले परमेश्वरले भन्नुभयो, तँ नडरा, म तँसित छु। मलाई जहिले पनि यही एउटा आवाज दिन्थ्यो। म जब डर लाग्थ्यो, राति म एक्लै हुनुहुन्थ्यो, हाम्रो छोराहरू श्रीमतीहरू माथि 3 तला माथि हुन्थ्यो, म तल छेडीमा हुन्थ्यो। एक दिन त मलाई खाटबाट तानेर तलतिर ल्याएर माथि जानै सक्दैन। त्यस बेला प्रभु आउनुभयो, मलाई माथि जान सहायता गर्नुभयो। एउटै आवाज आउँथ्यो जहिले पनि मलाई, नडरा, म तँसँग छु र तेरा परमप्रभु परमेश्वर तँसँगै हुनुहुन्छ। यही आवाज मैले जहिले पनि दिन्थ्यो मलाई। आज यही आवाजले मलाई जीवन दिएको छ, तपाईँहरूले पनि दिनुहुन्छ। आमेन। यो दोस्रो खण्ड थियो। पहिलो खण्ड हामीले हेऱ्यौँ पवित्र आत्मा हामीसँग हुनेले के गर्छ? सल्लाह दिन्छ, कहाँ जाने, के गर्ने, कसरी प्रार्थना गर्ने, हरेक कुरो सल्लाह दिन्छ। दोस्रो पाठमा के थियो? पवित्र आत्मा हामी माथि। त्यो के थियो? पवित्र आत्मा हामी माथि शक्ति थियो। आज तिनै पवित्र आत्माको शक्तिद्वारा मैले यहाँ काम गरिरहेको छु। हरेकले काम गर्न सक्नुहुन्छ। तेस्रो पाठ र अन्तिम पाठ हामी हेर्नेछौँ। हामीले आत्मा पाएको दिन, पवित्र आत्मा हामीभित्र, पवित्र आत्मा हामीभित्र, हामीसँग हेऱ्यौँ, हामीमाथि हेऱ्यौँ, हामीभित्र। अब पवित्र आत्मा हामीभित्र, हामीले आत्मा पाएको दिन त्यो हेरौँ। उत्पत्ति 2:7, उत्पत्ति 2:7। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। आमेन। जुन दिन उहाँले हामीलाई जीवनको सास हामीले फुकिदिनु भयो नि, त्यही दिन हामीले पवित्र आत्मा पायौँ। अब त्यसले शक्तिमा बढाउने, सल्लाहमा हिँड्ने, उसको इच्छामा हिँड्ने के तपाईँ आफ्नो इच्छामा छुट्टै कुरा, त्यो आत्मा हामीले त्यही दिन परमेश्वर। आमेन। यूहन्ना 20:22 पनि हामी हेरौँ। यूहन्ना 20:22। अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। सास फुकेर पवित्र आत्मा ल्याऊ। हामीले सिद्धमा पाएका छौँ। हरेक वचन हेर्दा पैसा हुने पनि आओ, पैसा नहुने पनि आओ, धनी पनि आओ, गरिब पनि आओ, होइन, लङ्गडो पनि आओ, लुलो पनि आओ, कुचो पनि आओ, बलियो पनि आओ, जस्तोसुकै पापी पनि आओ, धर्मी पनि आओ, र सिद्ध। आमेन। अन्तिम वचन हेर्नेछौँ लुका 9:1, ए मर्कुस 9:1, है, मर्कुस 9:1 हामी हेर्नेछौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिएकाहरूमध्ये कोही कोही छन् जसले परमेश्वरको राज्य शक्तिमा आएको नदेखुन्जेल कुनै किसिमले मृत्यु चाख्ने छैन। आमेन। शक्तिसित परमेश्वर राज्य शक्तिसित ल्याउने को हो? पवित्र आत्मा। यहाँ कोही कोही छन् जो परमेश्वरको राज्य शक्तिसित आएको नदेखिकन कसैले मृत्यु चाख्ने छैन। आज हामीले परमेश्वरको राज्य शक्तिसित आएको देखेका छौँ।
पहिला पहिला पवित्र आत्मा आउने जाने आउने जाने मात्रै गर्ने रहेछ, र अहिले त सधैँ हामीसँग रहनुहुन्छ,
आमेन।
सधैँ हामीसँग सल्लाह दिनुहुन्छ। यसकारण हामी आत्मासँग सल्लाह गर्नुपर्छ। मानिसको पढाइ ज्ञान बुद्धिले भन्दा परमेश्वरको आत्मामा उत्तम कुरा पाइन्छ। मसँग पढाइ लेखेको छैन, मैले प्रभुले यही भन्थ्यो, म इङ्ग्लिस पढ्नुपर्छ, मैले इङ्ग्लिस बोल्न आउँदैन, पढ्नुपर्छ। मलाई प्रभुले के भन्नुभयो, तिनीहरूलाई पढाउने हेडमास्टर तँसँग छ, अरूसँग किन पढ्नु पर्यो? त्यस दिनदेखि मैले पढ्न प्रार्थना गर्नेछु। म जे जे भन्दछु त्यो त्यो गर्दैन। अनि मैले फेरि यसरी प्रार्थना गरेँ, म तालिम दिन जानु छ 3 वर्ष, अनि मात्रै म सेवा गर्छु। फेरि मलाई दर्शन दिएर के भन्नुभयो, जहाँ जहाँ सङ्गति भएको रहेको छ त्यो ठाउँमा जाने गर, तालिम त्यही हो। सङ्गतिमा जानु नै तालिम हो, त्यहाँ सिकिन्छ। अनि मैले वचनमा ध्यान देऊ र वचनले जे जे भन्छ त्यही गर्दै जाऊ, त्यो हुनेछ। त्यस दिनदेखि मैले वचन अनुसार बोल्दै आएको छु, वचन अनुसार गर्दै आएको छु। म वचनले गर भन्छ गर्छु, नगर भन्छ गर्दिनँ। म अरूलाई पनि त्यही सिकाउँछु। मलाई प्रभुले दर्शन दिएर आवाज दिएर भन्नुभयो, तैँले मानिसहरूबाट प्रशंसा पाउनलाई एउटै वचनलाई घुमाई फिराइकन धेरै व्याख्या नगर, त्यहाँ दुष्टले पनि काम गर्छ। तैँले चाहिँ वचन चाहिँ हो भने हो, होइन भने होइन, अथवा गर भने गर्ने, नगर भने नगर्ने, त्यही मात्रै सिधै बोलिदेऊ। मैले त्यस्तै सिधै बोल्दै बोल्दै आएको छु। यसकारण हाम्रो पहिलो पाठमा के थियो? पबित्र आत्मा हामिसङ्गले के गर्छ? सल्लाह दिन्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ, कुन ठाउँ हिँड्नुपर्छ, कसरी प्रार्थना गर्नुपर्छ, सल्लाह दिन्छ। दोस्रो पाठमा के थियो? पबित्र आत्मा हामिमाथि। हामिमाथि भन्नु मतलब के हो? शक्ति हामिमाथि, त्यो अभिषेक हामिमाथि। किन? हरेक जो रोगी बिमारीहरूलाई छुटकारा दिन, दुर्बलताहरूलाई चङ्गाइ दिन, दुष्ट आत्मा निकाल्न, अन्धलाई दृष्टि दिन हामीलाई अभिषेक गरेर शक्ति दिन। तेस्रो पाठमा के थियो? आत्मा हामीभित्र। जुन दिन हामीलाई परमेश्वरले जीवनको सास फुकिदिनुभयो त्यही दिन हामीले पवित्र आत्मा पायौँ। आमेन। परमेश्वरलाई महिमा होस्। आउनु छोटो प्रार्थना गरेर है हामी विश्राम लिनेछौँ। र अनि एउटा सूचना पनि छ, नजानुले प्रार्थना सिद्धेपछि म सूचना दिनेछु, अनि त्यो सूचना जहाँ जहाँ जानुहुन्छ जान सक्नुहुन्छ है त। आउनुहोस् हामी छोटो प्रार्थना। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र भएको होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। हामीले आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नु जसरी हामीले आफ्नो अपराध क्षमा गरेको छौँ। हामीले परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँको हो। पवित्र परमेश्वर, यहाँ भएका हरेक रोगीलाई हामी प्रार्थना गर्न जानेछौँ। हरेकलाई तपाईँले चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्। हरेकको जीवनमा नयाँ आशिष, काममा नयाँ आशिष, व्यापार व्यवसायमा नयाँ आशिष, परिवारमा नयाँ आशिष, शान्ति दिनुहोस्। दुष्ट अन्धकारका शक्तिहरूबाट छुटकारा दिनुहोस्, रोग बिमारबाट छुटकारा दिनुहोस्। र आउँदो भाइरसबाट, आउँदो विपत्तिबाट आफ्ना छोराछोरीलाई बचाउनुहोस्। मेरो देश नेपाललाई सुरक्षित राख्नुहोस्, मेरो देश नेपालवासीलाई सुरक्षित राख्नुहोस्, मेरो देशवासीलाई सुरक्षित राख्नुहोस्, आउँदो भाइरस विपत्तिबाट बचाउनुहोस्। मेरो देशका नेतालाई ज्ञान बुद्धि दिनुहोस्, समस्त शक्तिहरू दिनुहोस्, आउँदो विपत्तिहरूसँग लड्नलाई तयारी बनाएको प्रभु। डाक्टर नर्सहरूको जीवनमा सुरक्षित दिनुहोस्, रोगी रेखदेख गरेर तपाईँले सहायता गर्नुहोस्, आउँदो विपत्ति भाइरसबाट बचाउनुहोस्। पुलिस प्रशासन सुरक्षाकर्मीलाई सुरक्षा दिनुहोस् प्रभु। घाम पानी नभनिकन, भोक प्यास नभनिकन आफ्नो देश र देशवासीको सुरक्षामा 24 घन्टा दोपाटोमा खडा रहन्छन् प्रभु। उहाँहरूको सुरक्षाको निम्ति स्वर्गदूत स्वर्गीय सेनाहरूको पहरेदार खड्याउनुहोस् प्रभु। उहाँहरूको आफन्तले सुरक्षित दिनुहोस्, उहाँहरूको शत्रुबाट बचाउनुहोस्, उहाँहरू आउँदो विपत्ति भाइरसबाट बचाउनुहोस्, अनि उहाँहरूको तलब भत्ता वृद्धि भएको होस् पिता प्रभु। दुःख कष्ट सहनुपर्छ, अप्ठ्यारोमा, ओ प्रभु जाडोमा, घाममा, पानीमा, जस्तो पनि अवस्थामा उहाँहरू जानुपर्छ, तर उहाँहरूको तलब भत्ता थोरै छ प्रभु। उहाँहरूको तलब भत्ता तपाईँले वृद्धि गराउनुहोस् पिता। हरेक जो मेरो देश नेपालवासीले सुरक्षा दिनुहोस्, हरेक मण्डलीहरूमा तपाईँको आशिष दिनुहोस्, हरेक मण्डलीको पास्टर, अगुवा, हेल्डर, डिकनलाई तपाईँ बोल्नुहोस्, आउँदो विपत्तिहरूबाट लड्नलाई तिमीहरू तयारी हो भन्नुहोस्। ओ प्रभु, परमेश्वरको शक्तिद्वारा मात्रै हामी विजय हुन सक्छ, परमेश्वरको हातले मात्रै हामीले विजय दिलाउँछ।
हे परमेश्वर, तपाईँले मलाई बताउनु भएको छ 2025मा अक्टोबर महिनामा ठुलो विपत्तिहरू आउनेछ, भाइरसहरू आउनेछ, त्यो नआओस् भनेर प्रार्थना गर। म प्रार्थना गर्दछु। तपाईँले मलाई भन्नुभयो फेरि महाभूकम्पहरू पनि आउनेछ, त्यो नआओस् भनेर प्रार्थना गर्छु। हो प्रभु, म प्रार्थना गर्दछु, मेरो देशलाई सुरक्षित लानुहोस्, मेरो देशवासीलाई सुरक्षित राख्नुहोस्, मेरो परिवारलाई सुरक्षित राख्नुहोस्, हाम्रो परिवारलाई सुरक्षित राख्नुहोस्, मण्डली परिवारलाई सुरक्षित राख्नुहोस् प्रभु। प्रभु नेपाल प्रार्थना चर्च फायर मिनिस्ट्री मण्डली परिवारलाई सुरक्षित राख्नुहोस्। हरेक पास्टर अगुवा एल्डर डिकनलाई सुरक्षित राख्नुहोस्। उहाँले आउँदो विपत्तिहरूलाई थाहा पाउन सकोस्। उहाँहरूले आफ्ना मण्डलीका हरेक, आफ्नो देशका, आफ्नो टोल छिमेकका हरेक व्यक्तिले बचाउन सकोस् प्रभु। हो परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँछु। र यहाँ भएका हरेक किसिमका रोग व्यथा पीडामा परेकोलाई छुटकारा दिनुहोस्। एकजना पनि खाली हात जाने छैन प्रभु। अब हामी रोगी बिमारीहरूलाई प्रार्थना गर्नेछौँ पिता, त्यो प्रार्थनालाई सुन्नुहोस् प्रभु। प्रभु तपाईँको छोरा, एकजना छोरा एकजना छोरीले तपाईँलाई ग्रहण गर्नुभएको छ। अब उहाँको सुरक्षाको निम्ति तपाईँ आज तपाईँले आफ्नो स्वर्गदूतले खटाउनुहोस् प्रभु। उहाँको जीवनमा तपाईँको भएको योजनाहरू पुरा होस्। आज परमेश्वर उहाँले जवानीमा गरेका पापहरूलाई क्षमा गर्नुहोस्, पुर्खादेखि सबै पापहरूलाई क्षमा गर्नुहोस्। अनि तपाईँले क्षमा गरिसक्नुभयो, धन्यवाद। अनि तपाईँको छोराछोरीले आज तपाईँले चिनेको छ, आज तपाईँले ग्रहण गरेको छ। मलाई विश्वास छ तपाईँले पनि छोराछोरीले ग्रहण गरिसक्नु भएको छ। आज स्वर्गमा रमाहट भएको छ, स्वर्गमा खुसियाली मनाएको छ। स्वर्गदूतले भन्दैछ कि म आज दुई छोराछोरीले म ग्रहण गरेको छ, स्वर्गीय राज्यको ग्रहण गरेको छ, स्वर्गीय पितालाई ग्रहण गरेको छ, स्वर्गीय राज्यको हकदार बनेको छ। आज स्वर्गमा रमाहट भएको छ। हे परमेश्वर, यसै गरी तपाईँका छोराछोरीलाई तपाईँको साथमा ल्याउन सकौँ। तपाईँको हातद्वारा तपाईँको शक्ति र डोर्नुहोस् प्रभु। ती सम्झना छोरीले तपाईँले छुनुहोस्। त्यो शिरमा भएका त्यो भाँतेका सबै बन्धनहरू तोडेको होस् प्रभु। प्रभु तपाईँले भन्नुभएको छ, त्यसले मलाई प्रेम गर्यो भने म त्यसलाई छुट्याउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःख घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आज तपाईँको छोराछोरीले उद्धार दिनुहुने परमेश्वरलाई धन्यवाद चढाउँछु। हाम्रो बिन्ती प्रार्थनालाई सुन्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछु। हरेकको जीवनमा प्रशस्त मात्रामा आशिष भएको सँगै छुटकारा भएको म बिन्ती प्रार्थना गर्दछौँ प्रभु येशूको नाम, आमेन। अन्तिम प्रार्थना गर्छौँ, हात उठाउनुहोस्, तपाईँले आशिष प्रदान गर्नेछौँ। हे परमेश्वर पिता, धन्यवाद चढाउँदै प्रभु हामी आशिष माग्दछौँ। हे परमेश्वर पिता, तपाईँको प्रेम, परमेश्वर अनुग्रह, पवित्र आत्माको सङ्गति प्रभु येशूको दोस्रो आगमन नभइन्जेलसम्म हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा अनि तपाईँले माया गर्नुहुने तपाईँको छोराछोरीको जीवनमा, तिनका परिवारमा, तिनका मण्डलीमा सदा सर्वदा प्रशस्त मात्रामा रहिरहोस् येशूको नाममा, आमेन। सबैले जय मसीह।